हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि DJI को माइक 1 2 3 भन्नु मतलब तिनै लिएर आएको छु। DJI को माइक 3 पनि आइसक्यो है अब। र मेरो हातमा आज तपाईँले दुईटा बक्स प्याकिङ पनि देख्न सक्नुहुन्छ। एउटा चाहिँ कम्बो प्याकिङ छ, जसमा चाहिँ तपाईँले एउटा रिसिभर र दुईटा ट्रान्समिटर पाउनुहुन्छ भने अर्कोमा चाहिँ एउटा रिसिभर र एउटा ट्रान्समिटर तपाईँले पाउनुहुन्छ। अब यो दुईटा मध्येमा आज यो कम्बोवाला चाहिँ तपाईँलाई अनबक्सिङ गरेर देखाउन गइरहेको छु भने अब आउँ यो माइक 3 कस्तो छ हेरिहालौँ। यहाँबाट बिस्तारै म यो कट गरेर प्लास्टिकलाई च्यातिदिन्छु सट्टसँगले। र बट्टाको बाहिर तपाईँले हेर्नुहुन्छ भने मजाले सबै चिजले एउटै डब्बामा हाल्ने किसिमको बक्स प्याकिङ तपाईँले देख्न सक्नुहुन्छ, जुन चाहिँ प्रिभियस भर्सनमा पनि आएको थियो भने ब्याक साइडमा हेर्नुहुन्छ भने प्रोडक्टका धेरै किसिमका इन्फर्मेसन साथै सिरियल नम्बर पनि तपाईँले यहाँ पाउनुहुन्छ। अब ढिलो नगरौँ, यो बट्टाभित्र आएको चिजलाई यहाँ अनबक्सिङ गरेको छु र पुरै प्लास्टिक प्याकसँग आएको छ यहाँ। र यो भित्र अर्को कागजमा के छ, ओ यहाँ चाहिँ तपाईँले हेर्नुहुन्छ भने क्विक स्टार्ट गाइड तपाईँले यहाँनिर पाइराख्नु भएको छ र यहाँनिर स्टिकर पनि DJI को पाइराख्नु भएको छ भने यो बट्टाभित्र अरू केही पनि छैन, जे छ यही भित्र छ। अब यसलाई प्लास्टिकमा प्याक भइरहेको सँगै हेर्नुहुन्छ भने यहाँ पाउचभित्र चाहिँ तपाईँले एकदम फेब्रिक पाउच थैलीसँग तपाईँले यहाँनिर भित्र माइक्रोफोनको डब्बा तपाईँले पाउनुहुन्छ। अब आउँ यो डब्बामा भएको माइक्रोफोनलाई हेरौँ, कत्रो साइज रहेछ यो। र यो साइज हेर्नुहुन्छ भने DJI को पहिला आउने जुन प्याक थियो लगभग त्यही साइज तपाईँले पाइराख्नु भएको छ नि। यहाँ माथिपट्टि DJI लेखिएको छ भने यहाँ चाहिँ माइक 3 भनेर सानो कालो अक्षरमा तपाईँले देख्न सक्नुहुन्छ। र त्यस्तै यहाँ हेरौँ, दुईवटा हामीले म्याग्नेट पाइरहेका छौँ ब्याक साइडमा ट्याप्प टाँस्नको लागि, एट्याचमेन्टको लागि। यहाँ हेर्नुहुन्छ भने टाइप सीबाट टाइप सी केबल तपाईँले देख्न सक्नुहुन्छ भने अर्को चाहिँ यहाँ TRS to TRS केबलै तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर कस्तो प्रिमियम क्वालिटीको, त्यो पनि एकदमै मजाले गुडुक्क भएर बस्ने किसिमको पाउनुहुन्छ है यो। किनभने कहिलेकाहीँ चाहिँ यो केबल लामो भएर हाम्रो दिक्क भएको हुन्छ नि, आफै बटारेर बस्ने रहेछ, जसले गर्दा चाहिए अनुसारको साइज इलास्टिक टाइपको मजाले पाउनुहुन्छ, स्प्रिङ टाइपको यहाँ देख्न सक्नुहुन्छ। र त्यस्तै यहाँ हेर्नुहुन्छ भने तपाईँले अर्को सानो प्लास्टिकको प्याकमा पनि यहाँनिर के रहेछ भने हेर्दा तपाईँले दुई दुईवटा डेड क्याटको चाहिँ यहाँ पाउनुहुन्छ है। एउटा पुरै ब्ल्याकमा रहेछ भने अर्को चाहिँ अलिकति स्टाइलिस ब्ल्याक र व्हाइटको कम्बिनेसन तपाईँले पाइराख्नु भएको छ। यो चाहिँ हाम्रो डेड क्याट पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। अब आउँ माइक्रोफोन कस्तो छ हेरिहालौँ। र यहाँ प्रेस गरेपछि यसलाई हामी मजाले खोल्न सक्छौँ। हो हो, ल हेर्नुहोस्, अब यहाँभित्र तपाईँले DJI को माइकहरू देख्न सक्नुहुन्छ। यो दुईटा चाहिँ तपाईँको माइक भइहाल्यो। यो बिचमा राखेको यो पार्ट चाहिँ हाम्रो रिसिभर पनि हो। र त्यस्तै अर्को प्याक पनि मेरो यहाँ हातमा छ। यसमा चाहिँ हेर्नुहुन्छ भने एउटा यो रिसिभर तपाईँले पाउनुहुन्छ भने एउटा ट्रान्समिटर मात्रै पाउनुहुन्छ। र तपाईँलाई यदि दुईटा माइक्रोफोनको जरुरत छैन, तपाईँले सेल्फ ब्लगिङ गर्नुहुन्छ र तपाईँले एउटा मात्रै माइक्रोफोनको युज गर्नुपर्ने छ भने तपाईँले यो प्याकको साटो तपाईँले यो प्याक लिन सक्नुहुन्छ। अब यो माइक्रोफोन तपाईँले जुन देख्नुभएको यो डब्बाभित्र आएको कति क्युट र सानो साइजमा तपाईँले पाइराख्नु भएको छ यो। र योभन्दा पहिला आउने माइक्रोफोनमा तपाईँले DJI को सिरिजमा हेर्नुहुन्छ भने माइक 1 र माइक 2 मा चाहिँ अलिक ठुलो साइज तपाईँले देख्न सक्नुहुन्थ्यो भने यो चाहिँ यसो हेर्दा चाहिँ माइक मिनी जस्तो तपाईँले देख्न सक्नुहुन्छ भने माइक मिनी भन्दा चाहिँ अलिकति मोटो घाटो तपाईँले यसमा पाउनुहुन्छ, लगभग अलिकति त्योभन्दा ठुलो साइज तपाईँले यसमा पाउनुहुन्छ। र दुईवटा तपाईँले यहाँनिर ट्रान्समिटर पाइराख्नु भएको छ भने यो रिसिभरकै कुरा गर्नुहुन्छ भने पनि रिसिभर पनि तपाईँले पहिलाको भन्दा हल्का सानो साइजको तपाईँले यो पाउनुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले टाइप सीको पोर्ट छ, यहाँ त्यस्तै वायरलेस चार्जिङलाई सपोर्ट गर्ने डट तपाईँले पाइराख्नु भएको छ। साइडमा हेर्नुहुन्छ भने पावर अन अफको बटन तपाईँले पाउनुहुन्छ भने त्यस्तै यहाँनिर चाहिँ लक गर्ने बटन पनि रहेछ। यसको मतलब के भने तपाईँले कुनै पनि चिज यसमा सेट गरिसक्नु भने त्यो सेट गरिसकेको कुरालाई तपाईँले लक गरेर राख्न सक्नुहुन्छ। किनभने कहिलेकाहीँ हामी चलाउँदै जाँदाखेरि के हुन्छ भने ए ल साउन्ड त राम्रो आयो म खिचिराखौँ भनौँ भने कहाँ साउन्ड अफ भइदिए हुनसक्छ क्या। त्यसले गर्दा यो लक सिस्टम पनि यसमा राखिदिएको रहेछ भने। र यहाँ हेर्नुहुन्छ भने तपाईँले गेन बढाउने घटाउनेको रोलर पनि तपाईँले यहाँनिर पाउनुहुन्छ, जसलाई चाहिँ हामीले घुमाएर चट्ट नब पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। र नब एकदम भित्र लुकेको एकदम फिनिसिङ मजाको पाउनुहुन्छ। साइडमा तपाईँले ओरेन्ज कलरको लुक्स पनि तपाईँले देख्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ नि एउटा हेडफोनको लागि आउटपुट र अर्को क्यामेराको लागि आउटपुट अप्सन पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। भनेपछि रिसिभर त तपाईँले हेरिहाल्नु, बेसिक पहिला आउने रिसिभरमा केही पनि फरक छैन भने यहाँ सानो एकदमै ओलेड डिस्प्ले स्टाइलको तपाईँले मजाको डिस्प्ले पाउनुहुन्छ, जहाँ तपाईँले जे कुरा पनि सेलेक्सन गर्न सक्नुहुन्छ। जस्तो ल्याङ्ग्वेजै कुरा आयो भने ल टक्क मैले यहाँ सेलेक्ट गर्न सक्छु किटिक्क पारेर भने। त्यस्तै अप्सनहरू तपाईँले धेरै किसिमको पाउनुहुन्छ। अब यहाँ डेटहरूदेखि लिएर ल्याङ्ग्वेजदेखि सबै अप्सन तपाईँले एकदमै कलरफुल तपाईँले स्क्रिन यहाँनिर देख्न सक्नुहुन्छ भने यसलाई सबैभन्दा सुरुमा चलाउनलाई चाहिँ तपाईँले यसमा क्युआर कोड आउँछ, जसलाई चाहिँ स्क्यान गरेर तपाईँले यो डिभाइसलाई एक्टिभेट पनि गर्न सक्नुहुन्छ। र एउटा कुरो चाहिँ के रमाइलो छ भने DJI को यो माइक्रोफोन होस् या तपाईँले ओस्मो किन्नुहोस् या ओस्मो पकेट किन्नुहोस् या एक्सन क्यामेरा होस् या ड्रोन होस्, सबैलाई चाहिँ एउटा फ्यामिलीमा बाँधिदिएको छ।
तपाईँले ओस्मो एक्सन चलाउँदै हुनुहुन्छ या पकेट 3 चलाउँदै हुनुहुन्छ भने तपाईँसँग अर्को छुट्टै माइक छैन भने तपाईँले यही माइक पनि त्यसमा सजिलैसँग कनेक्ट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ एक किसिमको DJI को चाहिँ इको फ्यामिली सिस्टम पनि भने हुन्छ, मजाको छ। र यी बट्टामा पनि तपाईँले हेर्नुहुन्छ भने एउटा यहाँनिर टाइप सीको कन्भर्टर पनि तपाईँले पाइराख्नु भएको छ, जुन चाहिँ तपाईँले यहाँनिर राखेर यसलाई चाहिँ आफ्नो आइफोनमा पनि जोड्न सक्नुहुन्छ, तपाईँले कम्प्युटरमा पनि जोड्न सक्नुहुन्छ। धेरैवटा डिभाइसहरूमा तपाईँले चाहिँ टाइप सी पोर्ट पाउनुहुन्छ। त्यो सबै टाइप सी पोर्टवालामा चाहिँ तपाईँले यो माइकलाई युज गर्न सक्नुहुन्छ। र सँगसँगै एनालग तपाईँसँग क्यामेरा छ भने हेडफोन आउटबाट तपाईँले गर्न सकिहाल्नुहुन्छ। र यसमा चाहिँ मैले यहाँ डब्बामा हेर्दा चाहिँ काहीँ पनि आइफोनलाई चाहिने लाइटनिङ पोर्टको कन्भर्टर चाहिँ मैले यसमा पाइनँ। र यसो हेर्नुहुन्छ भने चाहिँ यहाँ क्लिन छ, त्यो चाहिँ छुट्टै किन्नुपर्छ होला। यहाँ राख्ने ठाउँ पनि तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यो अप्सनमा तपाईँले पाउनुहुन्न। अर्को चाहिँ के हुन्छ, नर्मली चाहिँ हामीले यो माइक्रोफोन किनेपछि पहिला पहिला चाहिँ यो डेड क्याट राखेर राख्न सक्दैन थियो, यो चाहिँ राख्न सक्छु कि सक्दैन हेरिहालौँ। हो, कति क्युटसँग रहेछ। को पनि डेड क्याट मैले अर्को डिफ्रेन्ट कलरको लगाइदिइहाल्छु यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ एकदम क्लिपिङ सिस्टम रहेछ है, माथिपट्टि माइक्रोफोन हुन्छ यसको, यहाँ टक्क बसिसक्यो। यसलाई पनि यहाँ मैले राखिदिएँ। अब यो त लगाएँ भने अब यसमा अझै तार पनि अट्छ कि अट्दैन हेरिहालौँ यहाँ। ल, तार हालेर पनि अट्यो भनेपछि टिआरएस केबल पनि तपाईँले यहीँभित्र राखेर मजाले हटाउन सक्नुहुन्छ। यो बट्टाकै कुरा गर्नुहुन्छ, तपाईँ माथि DJI लेखेको छ, माइक 3 लेखेको छ, यहाँ पछाडिपट्टि हिन्ज देख्न सक्नुहुन्छ नि, यहाँ टाइप सीको पोर्ट पनि तपाईँले पाउनुहुन्छ। यो टाइप सीको पोर्टलाई हामी चाहिँ आएको केबलबाट मजाले यसलाई चार्ज पनि गर्न सक्छौँ र एकचोटि फुल चार्ज भएपछि तपाईँले झन्डै 24 आवर्ससम्मको ब्याट्री एक्स्ट्रा ब्याकअप तपाईँले यसमा पाइराख्नुहुन्छ। त्यस्तै प्रोडक्टको स्पेसिफिकेसन अनुसारले मोडलहरू, सिरियल नम्बरहरू, सबै डिटेलहरू तपाईँले यहाँनिर पाउनुहुन्छ भने यसलाई यसरी राख्नु पऱ्यो भने चाहिँ पहिला पहिला फ्ल्याट थियो भने यहाँ कुसनिङको लागि रबर पनि दिएको रहेछ है यो। र साइज हेर्नुहुन्छ भने लगभग माइक मिनीको कम्प्याक्ट साइज अनुसारकै साइज तपाईँले यसमा देख्न सक्नुहुन्छ भने यो पहिला पहिला आउने माइक 1 र माइक 2 को भन्दा चाहिँ बट्टा अलिकति तपाईँ सानो देख्न सक्नुहुन्छ। अब यति मजाले सबै कुरो यहाँ अटिसकेपछि यो थैलीभित्र तपाईँले मजाले हालेर जहाँ पनि लिएर जान सक्नुभयो। र यसले गर्दा चाहिँ के हो भने सबै कुरो एउटैमा अटाइसकेपछि कहिले तार हराउने, कहिले डेड क्याट हराउने, कहिले के हराउने, त्यो टेन्सन चाहिँ अबको यो प्याकमा भएन। यति मजाको प्याक त आइसक्यो भने अब हेर्ने कुरा के छ भने पहिलाको DJI को प्याक भन्दा यो त खतरा प्याक या त्योभन्दा अझ बढी पर्फर्मेन्स दिने त हुनै पर्यो। भनेपछि के के छ भनेर अब हेर्दाखेरि यसको स्पेसिफिकेसन हेरिहालौँ। अडियो ट्रान्समिसनकै कुरा गर्नुहुन्छ भने पहिला चाहिँ 24 बिटमा हुन्थ्यो भने अब चाहिँ 32 बिटमा हुने भएको छ। र साथसाथै तपाईँले यसमा चाहिँ डुअल ट्रान्समिसन यसले सपोर्ट गर्ने भएको छ। यसको मतलब के भने 2.4 गिगाहर्जमा पनि हुन्छ भने त्यस्तै 5 गिगाहर्जमा पनि यसले एकदमै स्टुडियो क्वालिटीको साउन्ड एकदमै मजाले ट्रान्समिसन गर्दछ। त्यो पनि 400 मिटर परसम्म। यसको मतलब 1000 फिटभन्दा पनि टाढा 1200-1300 फिटसम्म पनि तपाईँले ट्रान्समिटर र तपाईँको रिसिभरको सिग्नल तपाईँले ट्रान्समिट गर्न सक्नुहुन्छ भनेपछि त्यति लङ रेन्ज पनि हो। र साथसाथै यसमा हेर्नुहुन्छ भने डुअल लेभलको तपाईँको नोइज रिडक्सन पनि तपाईँले पाउनुहुन्छ। एउटा तपाईँले हार्डवेयरले गर्ने नै नोइज रिडक्सन पाउनु भने अर्को चाहिँ नयाँ अहिले यसकै एपबाट एआईको माध्यमबाट पनि तपाईँको नोइज रिडक्सन गरिदिन्छ। भनेपछि अब कहिलेकाहीँ हुन्छ नि हार्डवेयरले गर्न नसकेको कुरो पनि अब सफ्टवेयरले गरेर भए पनि तपाईँलाई चाहिने एकदम क्रिस्पी साउन्ड, बोल्ड साउन्ड या तपाईँले भने अनुसारको दायाँ बायाँको साउन्डहरूलाई हटाएर तपाईँले अब प्रोडक्सनमा यसको युज गर्न सक्नुहुन्छ। र साथसाथै यसमा हेर्नुहुन्छ भने अर्को इम्पोर्टेन्ट कुरा भने एडेप्टिभ गेन कन्ट्रोल पनि तपाईँले यसमा पाइराख्नु भएको छ, जसको कन्ट्रोलबाट चाहिँ के हुन्छ भने कहिले हामी ठुलो स्वरमा बोलिरहेको हुन्छौँ, कहिले सानो स्वरमा बोलिरहेको हुन्छ भने त्यो सबै अटोमेटिक क्यालकुलेसन गरेर यसले दिनुपर्ने एक्ज्याक्ट रियल टाइमको आउटपुट साउन्डको क्वालिटी तपाईँले चाहिँ यसले रेकर्ड पनि गर्दछ। पहिला पहिला हेर्नुहुन्थ्यो भने एउटा DJI को माइक किनेपछि अब दुईजनाभन्दा बढी इन्टरभ्यू गर्नुपर्ने कसरी गर्ने भन्ने किसिमको टेन्सन पनि भइरहेको थियो। र त्यो मात्रै होइन, तपाईँ अब चारवटा पाँचवटा क्यामेराबाट तपाईँ भिडियो खिचिराख्नु भएको थियो भने खालि हामीले साउन्ड चाहिँ एउटा क्यामेराबाट मात्रै रेकर्ड गरिरहेका हुन्थ्यो भने अब चाहिँ के हुनुभएको छ नि, तर यसको लागि चाहिँ यो धेरै किन्नुपर्ने हुन्छ। तर धेरै तपाईँसँग छ भने चाहिँ एउटा के बेनिफिट चाहिँ हुन्छ भने एउटा रिसिभरमा तपाईँ चार चारवटा ट्रान्समिटरलाई जोड्न सक्नुहुन्छ भने आठ आठवटा रिसिभरमा तपाईँलाई एउटा ट्रान्समिटर जोड्न सक्नुहुन्छ। यसको मतलब के भने तपाईँ म जस्तो एउटा माइक लिएर बसिरहेको छु र मेरो वरिपरि आठवटा क्यामेराले यदि खिचिरहेको छ र सबै क्यामेरामा चाहिँ यो DJI कै यस्तै खालको रिसिभर राखेको छ भने सबै क्यामेरामा हामी साउन्ड इनपुट गरेर रेकर्ड गर्न सक्छौँ। एउटा त्यो बेस्ट अप्सन यसमा आइसक्यो। र अर्को भनेको चाहिँ तपाईँ जस्तो अब हामी दुईजना मात्रै बोलेर इन्टरभ्यू लिइरहेको थियौँ, अब चाहिँ कस्तो भयो भने हामीले धेरैभन्दा धेरै चाहिँ पडकास्टको लागि चाहिँ पुरा अगाडि माइकै राखेर होइन बोलिराखेका थियौँ भने अब त्यो दिन पनि लगभग सक्यो भने पनि हुन्छ। सिम्पल यो चिज किनेर एउटा क्यामेरामा जुन रिसिभर तपाईँले राख्नुहुन्छ र चारजना मान्छे एकैचोटि बोल्नुहुन्छ भने तपाईँले चारवटा ट्रान्समिटरको साउन्ड पनि एउटा रिसिभरबाट पनि तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। भनेपछि अब चारजनाको इन्टरभ्यू भन्नुहोस् या पोडकास्ट भन्नुहोस् या चारजनाको ग्रुपिङ अडियो कन्भर्सेसन चाहिँ अब हामी यो माइक्रोफोनबाट पनि रेकर्ड गर्न सक्छौँ, त्यो पनि 32 बिटमा हाई क्वालिटी साउन्ड। र यसको मतलब के हो भने तपाईँ प्रो लेभलको भिडियो बनाउँदै हुन्छ भने अब प्रो लेभलको साउन्ड रेकर्ड गर्नको लागि अब तपाईँलाई DJI को माइक 3 ले बब्बाले साथ दिनेवाला छ। र त्यस्तै तपाईँ ट्रान्समिटर हेर्नुहुन्छ भने यति क्युट र सानो साइजको स्क्वायर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर अलिकति भुक्क उठेको डिजाइन छ र यसमा तपाईँले म्याग्नेट पनि पाइराख्नु भएको छ र म्याग्नेटको माध्यमबाट टप्पै टाँसेर तपाईँले यहाँ क्लिपिङ पनि गर्न सक्नुहुन्छ भने काहीँ काहीँ गएर चेप्नु पऱ्यो भने त्यो चेप्ने अप्सन पनि तपाईँले यहाँनिर पाइराख्नु भएको छ। र तपाईँले यहाँ चाहिँ दुईवटा बटन पनि देख्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईँले पेयरिङ गर्ने अप्सनको बटन तपाईँले पाइराख्नु भएको छ नि, अर्को ओरेन्ज कलरको टिक्क परेको बटन तपाईँले देख्न सक्नुहुन्छ। यहाँ नर्मली ग्रिन कलरको बत्ती त बलिसक्यो भने यहाँ हामीले टक्क थिच्दियो भने यहाँनिर तपाईँले रेड कलरको बत्ती पनि तपाईँले देख्न सक्नुहुन्छ। यसको मतलब यो चाहिँ इनबोर्ड रेकर्ड पनि भइरहेको छ। यो चाहिँ 32 बिटमा पनि रेकर्ड हुन्छ भने एकदम हाई क्वालिटीमा झन्डै 10 घन्टासम्मको बोली तपाईँले यसमा रेकर्ड गर्न सक्नुहुन्छ। र यसमा एउटा अझै मैले मिसिङ देखेको चाहिँ के छ भने यसमा कुनै पनि लेभल माइक जोडेर चाहिँ हामीले कन्भर्सेसन गर्न सक्दैनौँ, त्यसको पोर्ट पनि मैले यहाँ देख्न सकिनँ। र यो ट्रान्समिटर हेर्दा तपाईँले DJI को लोगो त देख्नुभयो भने भित्रपट्टि हल्का एकदमै स्लाइडली एकदमै टिन्टेड टाइपको तपाईँको कभर गरिएको छ, जसले गर्दा के के पार्ट पूर्जा छ यसो हेर्न चाहिँ हल्का मिल्दो रहेछ है यहाँनिर, त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ। जुन चाहिँ तपाईँले माइक 1मा देख्नुहुन्न भने माइक 2मा जस्तो चाहिँ यो देखिन्छ है। र यो त थियो तपाईँले DJI को भर्खर आएको माइक 3 सम्बन्धी केही जानकारी। हजुरलाई कस्तो लाग्यो? अब तपाईँले कम्बो प्याक ठुलै दुईजनावाला चाहिन्छ भने यो लिन सक्नुहुन्छ, यो कम्बो। यदि होइन भने तपाईँले यो पनि लिन सक्नुहुन्छ। र तपाईँले धेरैवटा यो चिज लिनु भएको छ भने धेरैवटा प्रोडक्टिभिटीमा पनि तपाईँले युज गर्न सक्नुहुन्छ। कति धेरै फेसिलिटी भएको यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी प्राइस यो भिडियोको तल राखिएको लिङ्कमा राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ या अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। र यस्तो मजाको माइक 3 होली स्टोरमा आइसकेको छ।